नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए, एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
दर्शन गरेँ काई साहब।
ए दारी।
काई साहब, अब हजुर त पहिलादेखि नै ग्यासमा भात पकाएर खाइरहेको मान्छे, ग्यासमै भात पकाइरहनु भएको छ कि दाउरामा झर्ने हो?
के को दाउरा झर्नु नि, ग्यासमै खाइरहेको छु। अझै दुईटा स्टक छ।
यो सङ्कट र अभाव भन्ने कुरो पनि जहिले पनि हामी जस्तो सानालाई मात्रै हुने रहेछ, हजुर जस्तो ठुलालाई कहिल्यै केही नहुने रहेछ।
के रे?
केही होइन, केही होइन। हस्।
ल, बढी जान्ने हुँदो रहेछ। जान्ने किन हुनुपर्ने यसलाई? हँ? खोइ यहाँको दाउरा? घर आज मात्रै ग्यास सिद्धिएर दाउरा मगाएको थिएँ, कसले उसिट्यायो यहाँको दाउरा? के त्यही दारीले मेरो दाउरा चोरेर घरमा पुऱ्याएर आएर केमा पकाएर खानुहुन्छ काई साहब भनेर सोधो हँ? नत्र मेरो घरा दाउरा कसलाई चोर्ने आँट हँ यहाँ?
हो, अब दाउरा हो, दाउराले गर्छ, दाउराले के गर्छ? त्योभन्दा आगो बाल्ने काम गर्छ, चिया पकाउने काम गर्छ, पानी तताउने काम गर्छ, भात पकाउने काम गर्छ।
त्यो सबै थाहा भएर त किन्न आएको नि। कति पैसा हो त्यो चाहिँ भनौ न।
हो, अब ग्यासको मूल्य जति हो दाउराको त्यति नै हो।
मतलब?
1435।
तैत! लुट्नको नि एउटा सीमा हुन्छ नि। सहरमा हो ग्यासको अभाव भएर गाउँतिर दाउरा खोज्न आएको, यति जाबो दाउराको 1435 रे।
हो, अब त्यसो हो भनेदेखि ग्यासमै पकाएर खानुहोस्।
क्या हो? काठमाडौँमा पठाउने तरकारीको ठेक्का तिम्रो बुढाबुढीले ल्याएको छ कि क्या हो? धमाधम खन्दै तरकारी लाउँदैछ त।
काठमाडौँ पठाउन होइन मुला साग, आत्मनिर्भर बन्नलाई हो। हेर हनुमाने, वर्षेनी अरबौं रुपियाँ दामको अदुवा, लसुन, प्याज, गोलभेडा सम्पूर्ण चिज तल्लो गाउँबाट आउँदो रहेछ। यी सबै चिजहरू हामी आफ्नै बारीमा उत्पादन गर्न सक्छौँ भने हामी त्यसको भर किन पर्ने? सरकारले तल्लो गाउँलाई छेकबार खुलाऊ, छेकबार खुलाऊ भन्दाखेरि पनि त्यो तल्लो गाउँले काना तेल नहाली बसिरहेछ। केही गरी छेकबार खोलिदिइहाल्यो भने पनि भोलि गएर यस्तै ताल हुने हो कि। त्यही भएर अब हामी आत्मनिर्भर बन्नुपर्छ। त्यसैले कुनै पनि जमिन बाँझो राख्नु भएन, सबै बाँझो जमिनमा उत्पादन सुरु गर्नु पर्यो। त हामी अल्छी हुनु भएन।
त्यसैले हामीले त आजैबाट उत्पादन सुरु गर्न थालिसक्यौँ।
त्यो त हो, तर तिम्रो बुढाबुढीले यो लसुन र अदुवा रोपेको मलाई मन परेन। अर्कै रोप्नु पर्थ्यो।
अनि के रोप्ने त?
नाम अनुसारको रोप्नु पर्थ्यो। मुला सागले मुला रोप्नु पर्थ्यो, चम्सुरेले चम्सुर पालुङ्गो रोप्नु पर्थ्यो नि।
काजी, हजुरको दाउरा हराएको सुनि हजुरलाई हार्दिक संवेदना छ है। अनि काजी, हजुरको त दुई दुईवटा ग्यासको स्टक भएको मान्छे दाउरा मगाउनु भएछ, हजुर ग्यासमै खाने होइन र?
ग्यासमै त खाइरहेको छु नि। यी अब पहिला यही ग्यासमा मजाले पकाएर खाइन्थ्यो, अहिले यही ग्यासमा बसेर खाइएको छ। जसरी पनि ग्यासमै खानु त हो नि, होइन र?
हेलो।
हेलो, कहाँ आइपुग्नु भयो बुढो?
खै बुढी, भर्खर पातले भन्ज्याङ आइपुगेँ। घर आइपुग्न 3 दिन लाग्छ होला।
ल ल बुढा, यो वर्षसम्म त आइपुग्नु है।
अहिलेलाई राख बुढी, फलाम धकेल्दैछु।
जसको हुन्छ दम उसले खोल्छ मिनी पेट्रोल पम्प भन्थे, नभन्दै मेरै कर्ममा पेट्रोल पम्प खोल्नलाई लेखेको रहेछ। ल आयो आयो, तेल आयो तेल आयो तेल आयो, झोल आयो झोल झोल। कोही आउँदैन आज त, खोइ त। हेलो दाजु, यी बाइकको खान्की तुरुक्क हाल खुर्रा कुदा। ल हेर पसिनै पसिना, कठै कतिले दुःख पाइरह होलान् नि।
हे मेरो भगवान, हे मेरो देवता, हे मेरो परमेश्वर।
अहिले गाला फुट्ने गरी म भगवान हो, म देउता हो, परमेश्वर हो। बान्द्रे हो बान्द्रे, बान्द्रेको मिनी पेट्रोल पम्पमा आइपुग्नु भएको छ तपाईँ।
मेरो घर त्यहीँ पर, बिहानदेखि मोटरसाइकल ठेल्दै सहरदेखि आएको, हजुरलाई भेटेपछि त भगवानै भेटे जस्तो भयो। लिटरको कति?
अहिले यसको मूल्य चाहिँ 400 कि 500 हो, तर यो बान्द्रे मिनी पेट्रोल पम्पमा चाहिँ जम्मा 200मै पाइन्छ।
जम्मा 200?
अब त 300 सुनियो।
यो त म सबै लान्छु हजुर।
लानु नि त लाने भएदेखि उहाँ सरकारले अस्तिदेखि उहाँ टिम्बर कर्पोरेसनको बिजनेस थालेको छ अरे, उतैतिर गएर पार्ट टाइम काम गर्छु। ओहो, सबै त नलानु हो, सेवा गर्न बसेको, भजन गाउने ओठहरूभन्दा सेवा गर्ने हातहरू पवित्र हुन्छन् रे। अरूलाई पनि त सेवा गर्नु पर्यो नि, आफ्नो त सेवा गर्ने काम। अब तपाईँ लाने नि भएदेखि 5 लिटरसम्म चाहिँ दिन सक्छु ल, लानुहोस् 5 लिटर।
जम्मा 5 लिटर? 5 लिटर भए त तल घरसम्म पुग्छु होला।
पुग्छु होला, अहिले डोर्याउँदै त पुगिन्थ्यो, अहिले 5 लिटर पाउँदा पुगिँदैन। पेट्रोलले दिएर टाउकोमा टुटुरको उठाइदिन्छ नि। ल लानुहोस्, पैसा निकाल्नु न। ए ए दाइ, ए दाइ, ए ए यहाँ नहाल्नुहोस् त। अस्ति मात्र एउटाले यसै गरी पेट्रोल हाल्न लागेको थियो, पुलिसले आएर तँलाई कालो बजारी भनेर चौकीमा लगेर सियोले घोचेछ। तपाईँलाई त झन् ज्यान पनि अलिक परेको रहेछ, साइलेन्सर निकालेर भुँडीमा घोचिदियो भने चाहिँ मर्नुहुन्छ। उता गएर हाल्नु, उता। फेरि चाहियो भने चाहिँ नआउनु होला नि, अर्को नयाँ बिजनेस थाल्दैछु अब। यो बिजनेस हुँदैन। टिम्बर कर्पोरेसनको काठहरू चाहियो भने चाहिँ आउनु होला। अब जनताको सेवा गर्नु बस्यो, जनताको सेवा गरियो, सेवा गरेपछि मेवा पनि त मिल्दो रहेछ नि। अब यो मेवा लगेर चट्ट बेलुका साउनीको भट्टामा पुगिन्छ, टन्न खाइन्छ र तिन धर्के औँला जस्तो भएर घर पुग्छु। अनि घरमा पुगेर एउटा खुट्टो खाटमा राख्छु, एउटा खुट्टो चाहिँ झ्यालमा राख्छु र आरा काटे ट जस्तो भएर सुत्छु। कम्ता मिठो निन्द्रा लाग्छ आज मलाई। अब यो पनि बेचिहाल्न पाए हुन्थ्यो, फर्केर आउने कि।
हेलो।
ल बुढी, भात पकाइराख, 1.5 घन्टामा आइपुग्छु।
हँ, 3 दिन लाग्छ भनेको होइन अघि फोन गर्दा?
तेल पाइयो नि त बुढी।
ए हो र?
ल म आउँदैछु।
ल ल ल ल ल राखिदिएँ। बुढो आउने भइहाले, कर्कलोको तरकारी र ढिँडो गम कि गम खाइन्छ। अब पेट्रोल पनि पाइहाल्यो रे।
यत्रो तेल हाल्दा पनि मोटरसाइकल स्टार्टै हुँदैन बा, के भएको होला यो?
मिनी पेट्रोल पम्प, ल ल ल तेरा मिनी पेट्रोल पम्प, ल ल।
ए हजुर, यहाँ पेट्रोल बेच्ने मान्छे खोइ?
तपाईँले पेट्रोल भनेर पो किनेर लगे?
हो त, अघि यहाँबाट पेट्रोल किनेर लिएर गएर बाइकमा हालेको, बाइक स्टार्टै हुँदैन।
पेट्रोल भए पो स्टार्ट हुनु, जीवनजलले कहीँ भटभटे स्टार्ट हुन्छ? घर सबैले झाडाबान्ता लगाएको थियो, जीवनजल लिएर आएको, त्यो बान्द्रेले जीवनजल चोरेर लगेर पानीमा घोलेर पेट्रोल भनेर पो बेचिरहेको छ। तपाईँको नाकलाई पनि मान्नुपर्छ, जीवनजल र पेट्रोल छुट्याउन नसक्ने के नाक? जानुस् हस्पिटल भर्ना गरिदिनुहोस् नाकलाई।
तल्लो गाउँले तेल आउने बाटै रोकिदिइहाल्यो। यो पानी पनि जमिन तलबाट आएको हो, कुन दिन हाम्रै गाउँतिरबाट आएको हो भनेर रोक्न बेर लाउँदैन। हुन त यो पनि रोक्थ्यो होला, अब हाम्रै गाउँको पानीले उनीहरूको चलिया छ, के भन्नु।
आफूसँग पेट्रोल छ, पैसा छैन, पैसा हुनेसँग पेट्रोल छैन। फुत्त किनेर यो हालेर गुटु कुद्नु नि मान्छेहरू कस्तो भने। आयो पेट्रोल आयो, आयो पेट्रोल आयो।
बाबु बान्द्रे एकैछिन यता यता बाबु यता।
कता हो?
ढुङ्गा खोज्दा देउता भेटियो भने यही हो।
हजुर,
सोरा भतिजोले गाउँतिर पेट्रोल भेटियो भने काका लौनु पठाइदिनु भनेर हत्या गरेको थियो, ट्याक्कै पेट्रोल भेटियो।
हत्या नै गरेको थियो।
होइन यो पेट्रोल त हो बाबा, यो
पेट्रोल नभएर के तपाईँको यो काली गाईको नौनी घिउ हो कि डाल्डा घिउ हो? हो कि होइन भन्ने कुरो त दुई बिर्को खोलेर दारीमा छुच्ची छर्केर सलाई कोरेर लगाउँ कि त्यो हरियो वन चट्ट डढेर लास्ट पड्केन भने चाहिँ पेट्रोल हो।
तँलाई जीवनजल घोलेर पेट्रोल भनेर बेचेर ठग्ने त त्यसलाई। यस्तो सङ्कटको बेला एकले अर्कोलाई सहयोग गर्नु त कता हो कता, उल्टो ठग्ने कहाँ मऱ्यो त्यो बेकुफ,
गुण गर्ने त जमानै रहेन होइन?
बेकुफ।
अर्का बारीको हलुवा बेत किन टिपे हात तैँले?
खानालाई हजुर। काठमाडौँमा साउको ट्याक्सी चलाउँथे हजुर। अब तेल नभएर ट्याक्सी पनि थन्किगयो। अनि तिहार मनाउन गाउँ आएको, परिवार उतै छन् हजुर। अब खानालाई अन्न छैन, पकाउनलाई ग्यास छैन, त्यही भएर परिवारलाई यसो यो हलुवा बेत टिपेर लगेर खुवाउँ कि भनेको हजुर।
ल ल, अब देशै यस्तो सङ्कटमा छ, यस्तो सङ्कटको बेला एकले अर्कालाई सहयोग गर्नै पर्यो। मैले यो हलुवा बेतको रुखै ठेकेदारलाई बेचिदिएको थिएँ, धेर चाहिँ नटिप है बाबु।
अलिअलि परिवारलाई खुवाउन लानु पर्यो, अलिअलि लगेर बेचौँ पनि भनेर हजुर। उता भोगाटी पनि रहेछ, त्यो पनि लानु पर्यो भनेर साथीलाई टिप्न लगाइरहेको छु।
हो भोगटे हो, भोगटेले गर्छ, भोगटेले के गर्छ त भन्दा भोक मेटाउने काम गर्छ। त्यसैले यो सङ्कटको बेलामा के गर्नुपर्छ त भन्दा भोगटे जति सबै सहर पठाउने काम गर्नुपर्छ। हो अब भोगटेमा दर्शनै हो, अम्बामा ऊ हनुमानै छ।
हैट, यति मिठो के सहर पठाउँ भनेर म त आफै दिइरहेको छु।
काइसेप, ए काइसेप, नढलिहाले भए हुन्थ्यो। सुन्तलाको बोडा म थिएँ।
दामी बनाउनु भएको छ नि कफी।
केलाई नबनाउनु त नि। अनि तँलाई यो मेरो घर कस्तो लाग्यो त राइफल पड्काएर?
ए घर झन्डै झन्डै नेपालमा भएको हाम्रै जस्तो बनाउनु भएको छ। दुई चार पैसा अझै खर्च गर्ने भने ठ्याक्कै हाम्रै घर जस्तो हुन्छ राइफल नपड्काएर। होइन, सुन्तली चाहिँ कता गयो कि देख्दिनँ त।
हो त्यहाँ तेर्सो परेदेखि राइफल पड्काएर।
घरभित्र पनि चस्मै लाएर सुतेकी यो च्याखुरी, यसमा चाहिँ नसकिने भयो है अमेरिका। यता यसको यस्तो नौटङ्की छ, उता बाँकी गरिरहेछन्।
अब के समय अनुसार चल्नु परिगयो। नाका खुकुलो हुँदाखेरि यसले फुक्ने गर्नुपर्छ, नाका टाइट हुँदाखेरि यसले फुक्नुपर्छ। अहिले चाहिँ नाका टाइट छ, यसैले फुकिराख्नु पर्यो।
के पकाउँदै हो दारीबा?
तँलाई खुवाउनलाई कुनो पकाउँदैछु बाबु।
नजिस्किनु न हो, घरमा आगो सल्काउनलाई सलाई सिद्धेछ, सानो अगुल्टो पाम त।
सानो किन बाबै, ठुलै लैजा न। ए लगिहाल्न निप्छ फेरि।
के जिस्किरहेको, एउटा पाम त।
ल यो लिएर गइहाल गइहाल। दाउरा यहाँ दाउरा नभएर ओखती भइसक्यो, दाउरा माग्न आउँछ। कुँडो पनि किन यत्रो बेर पकाउँदा पनि नउम्लिया होला।
दारीबा लाँदा लाँदै निभ्यो हो।
अनि खोइ त त्यो निभे ठुटो
मिल्काइदे, अर्को एउटा पाम त।
ल
ए बुढो मान्छे भएर के जिस्किरहेको, एउटा अगुल्टो दिनलाई पनि।
ल ल ल, यो र तल्लो गाउँको मुखिया एउटै हो। अच्छा अहिले त नाका टाइट भएको पो अवस्था हो त।
बल्ल बल्ल अलिअलि दाउरा जम्मा गरेर कुँडो पकाउन लागेको, हनुमाने बचिए बेला बेलामा अगुल्टो माग्न आउँछ। कुँडो पनि पाक्ने हो कि नपाक्ने?
लाँदा लाँदै चिप्लेर लडेर उछिटियो।
ल ल ल ल, होइन होइन, यो हनुमानेलाई काल किन्न आएको हँ?
हस् त,
ल हेर त, सबै दाउरा पो लग्यो त। अब यो एउटा दाउराले कुँडो पाक्छ कि पाक्दैन? अब दारी बालेर पनि पकाउने कुरो आएन, के गर्ने होला त? होइन, यसले घरिघरि अगुल्टो लान्छ, यो बच्चा चिप्लेकै हो त। तँलाई डाँका, अर्काको दाउराले आगो मात्रै कहाँ सल्काउनु, भातै एक थाक पकाइ छैन।
अब भरको दाउरा जति पैसाको लागि भनेर सहरमा सप्लाई गरियो, आफूलाई भात पकाउने बेलामा खट्टै। त्यही भएर सानो अगुल्टो माग्दै भात पकाउँदै गरेको। अब
दाउरा नभएकोलाई भात पकाइदिछस्, लु धन्यवाद।
राइट, घाँटीमा पासो लाउला जस्तो गरेको थियो, धन्न भाँडोलाई पासो लाएर लिएर गयो। यो अगुल्टोले झन्नै ज्यान गएन हो।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै।